T20 world cup खेल्न गइरहेछ आज होइन। अनि त्यही भएर नेपालको सपोर्टको लागि चाहिँ हामी खानासाना खाएर बेलुकाको टाइममा, बेलुका किन रातिको टाइममा नेपाल भर्सेस नेदरल्यान्ड चाहिँ हेर्नलाई हाम्रो यो दमक चोकतिर जाँदैछौँ, उता नमुना मार्ग। अब हेरौँ साथीहरू, अब हाम्रो नेताहरूले त देशको यस्तो स्थिति बनाएको छन् नि, सम्झिँदा पनि होइन च्याक्कै च्याकमा लात्ती लात्तीले हान्नु जस्तो रिस उठ्छ, के गर्नु। तर पनि त्यस्ता त्यो खातेहरूलाई नसम्झिकन होइन, आज हाम्रो नेसनल हिरो, हाम्रो राष्ट्रिय खेलाडी, हाम्रो हिरोहरूलाई सम्झेर उनीहरूको लागि, उनीहरूलाई सपोर्ट गर्नको लागि हामी चाहिँ दमकको त्यो नमुना मार्गमा जाँदैछौँ। अनि जस आज चाहिँ एकदम प्राउड मोमेन्ट छ। अब खेलमा हार जित आफ्नो ठाउँमा छ है, अब के हुन्छ थाहा छैन गेममा, अब हार्न पनि सक्छ जित्न पनि सक्छ, जे होस्। तर हाम्रो नेपाल चाहिँ 10 वर्षपछि चाहिँ आज वर्ल्ड कप खेल्दैछ, त्यो नै एकदमै ठुलो कुरा हो। जे जस्तो होइन हाम्रो देश त्यत्रो इन्टरनेसनल स्टेडियममा गएर, इन्टरनेसनल ग्राउन्डमा गएर विश्वको अगाडि होइन नेसनल एन्थम गाउँदाखेरि त्यहाँ ग्राउन्डमा खेलाडीहरूले जब त्यो नेसनल एन्थम गाउँछ नि, त्यो सुन्दाखेरि यहाँनिर हामी टिभीमा हेर्नेहरूलाई पनि एकदम प्राउड फिल हुन्छ क्या, एकदमै बबाल। अब हाम्रो साला चोर नेताहरूले त त्यस्तो प्राउड मोमेन्ट फिल गराउने एउटा काम केही नै गरेको छैन। सालेहरूलाई त सम्झिँदा पनि निमट्दै फ्याल्दै गर्नु जस्तो रहेछ, के गर्ने अब। जस आफ्टर लङ टाइम हाम्रो हिरोहरूले भनौँ न होइन, हाम्रो केटाहरूले चाहिँ एकदम प्राउड मोमेन्ट दिइरहेछन्, उनीहरूलाई नै सपोर्ट गर्न चाहिँ हामी गइरहेछौँ। गेममा अब आज नेदरल्यान्डसँग छ, आजको गेम के हुन्छ, अब सकेसम्म चाहिँ जितोस् है भन्छौँ होइन, अब जित्नु नै पर्ने हो। केटाहरूले प्र्याक्टिस पनि बबालै गरिरहेछन्, उनीहरूको तर्फबाट एकदम मेहनत पनि गरिरहेछन्। आजको गेम जित्यो भने चाहिँ बबालै हुन्थ्यो होइन। अनि अब जित्यो भने पनि राम्रो हो, जितेनन् भने पनि ठिकै छ, केही छैन। अब खेलमा हार जित त भइहाल्छ, सपोर्ट चाहिँ जहिले पनि हामीले गर्नुपर्छ। जस अब फुटबलको स्तर त झन् गुणै भइसक्यो होइन, गुणै भइसक्यो। जस एउटा क्रिकेटले चाहिँ हामीलाई एकदमै ह्याप्पी मोमेन्ट दिइरहेछ। म चाहिँ फेरि क्रिकेटको यत्रो ठुलो फ्यान होइन है, तर जब नेपालले इन्टरनेसनल मिडियामा चाहिँ क्रिकेटमा आफ्नो नाम बनाएको छ, त्यो दिनदेखि चाहिँ म चाहिँ नेपालको गेम चाहिँ कुनै पनि छुटाउँदिनँ क्या। क्रिकेटको पनि म चाहिँ अब चाहिँ फ्यान भइसकेँ। सबै यो हाम्रो नेपाली क्रिकेट टोलीले गर्दा हो होइन, म पनि एउटा फ्यान भएर चाहिँ अब क्रिकेट लभर भइसकेँ होइन। अब त्यस्तै आज उनीहरूलाई समर्थक जनाउन, उनीहरूलाई सपोर्ट गर्न चाहिँ हामी नमुना मार्गतिर गइरहेछौँ साथीहरू। तपाईँहरू पनि कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट चाहिँ क्रिकेट हेर्दै यो भ्लग हेर्दै हुनुहुन्छ होइन, लेख्नु होला। यदि तपाईँहरू दमक एरियामै हुनुहुन्छ भने चाहिँ दमकको कुन ठाउँबाट कुन प्रोजेक्टरमा हेर्दै हुनुहुन्छ त कमेन्टमा लेख्नु होला। अनि जे जस्तो भने हाम्रो केटाहरूलाई चाहिँ आज हामी सपोर्ट गर्नुपर्छ, हार जित आफ्नो ठाउँमा छ है। त्यस आज एकदमै प्राउड मोमेन्ट छ दमकको हाम्रो यो रिङ रोड। आज त्यति भिडभाड पनि देखिएको छैन, सबैजना सायद अब गेम पनि सुरु हुन आँटिसक्यो, 9:15देखि गेम सुरु हुने भन्ने कुरो थियो। अनि हामी चाहिँ खाना खाएर आउँदा गर्दाखेरि एकदम यस्तो नै भइरहेछ होइन। अब चट्ट गेम हेर्ने हो, हाम्रो केटाहरूलाई सपोर्ट गर्ने हो। जस आजको गेम चाहिँ जितोस् भन्ने एकदम भित्र मनबाट चाहिँ प्रार्थना गरिरहेको छु। Let's hope आजको गेम चाहिँ जित्छ हाम्रो केटाहरूले। कतातिर चाहिँ हो त केटाहरूको, उतातिर हो कि हेरौँ, खोइ त भिडभाडै छैन त। अनि सोधौँ न, यहाँ चाहिँ त्यो क्रिकेटको लागि पर्दा कहाँनिर लाउँछ? क्रिकेटको लागि क्या उ त्यो प्रोजेक्टरबाट कहाँबाट देखाउँदैछ थाहा छैन? यिनीहरूलाई फलो गरौँ न। ऊ त्यहाँ उहाँ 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 ऊ ओइ यहाँनिर रहेछ नि त। ल ओके साथीहरू, हामी चाहिँ यहाँनिर हो र। हो के छ यार, ने के पोस्टपोन भएको हो?
अनि यो मान्छे कहाँ दुबई गएको होइन भने?
ए, मैले भर्खर झिकाएको केटालाई।
यहीँ छ कहिले आयो? बिदा कि के कि कसो नसकिने हो यो मान्छेलाई। उग्र रहेछ त यो मान्छे त यार।
विश्व खाइसक्यो केटोले,
खास कम्पनी टुट्यो कि तिमीले टुटाएको? जहाँ गयो त्यहीँ टुटाइदिएर आइदिने तिमी है।
त्यस्तै हो। अनि अहिले गेम पोस्टपोन भयो कति बेर पानीले?
अँ, 9:45, 9:45मा पुग्यो। अँ, आधी घन्टा पोस्टपोन भयो।
खत्तम बनाइहाल्यो नि यार।
9:30, 9:30मा, 9:15मा टस हुन्छ। आज त जित्नुपर्छ यार, त्यो भयो भने यसो आशा हुन्छ यार, त्यहाँनिर भए पनि। अरू कोही चिठा लाग्न सक्छ नि त। अब त झन् स्ट्रङ स्ट्रङ छ यो टिम त। अनि श्रीलङ्का उस्तै छ, साउथ अफ्रिका उस्तै।
Straight in-swinging deliveries. Yeah, and I mentioned the breeze. It's not straight to cover, which will help this in. It's a delivery that the great Archer would have been thrilled with. He swung it that pace as would.
होइन, बस नि, तिमीहरू बस न, हामी फोन गरिदिउँ। भएन भएन नि, आउँछ।
First batting okay, आज केटाले हान्छ है।
फिल्डिङ यो रोजे टस जितेर पनि।
कुशल भुर्तेल आसिफ
कुशल र आसिफको ओपनिङ रहेछ।
ओपनिङ चेन्ज गरेछ अलिक।
ओपनिङ चेन्ज भयो। आसिफ त थर्डमा थियो होइन?
भुर्तेल हान म्याच ठोक्ने। गएन यार।
एक रन मात्र।
10 रन।
10 भयो।
भुर्तेलले हान भुर्तेल।
Any seam bowler does surprise me that
भेट चाहिँ बबाल छ।
Try to remain balanced down the line of the ball.
Ultra as गएको छ।
अर्को अपिल बल छ। एकै रन मात्र लिनु। गयो।
अह।
भिड छ नि। अझै मान्छे आउँदैछन्। दुई रन, एक रन मात्र। लेफ्टी आयो।
It is not that easy to do the big shots on this surface.
कोही छैन त्यहाँ। सजिलो हुन्छ, दुख्दैन। हँ? गमला हल्लिन्छ? त्यस्तो धेरै हल्लिँदैन तिम्रो वेटले। यहाँभन्दा सजिलो छ त्यहाँ। तर सपोर्ट छ हाम्रो हो। हतार नगर्नुहोस्, राम्रो खेल्नुहोस्। भर्खर 10 ओभर पनि भएको छैन। छ्या।
Delivery slow. Seam up his fingers down the side of the ball, became effectively a fast spinner.
गइदिएको यार
And Steve, fortunately, Steve Miller, shot was on, delayed a little bit more, went too early. Very well bowled.
भन्दैछ केटाले सिक्स सिक्स हानेको भने। गइसके पोल्नुपट्टि राखेको त्यसलाई।